तपाईँ बिहान उठ्ने बित्तिकै कामको तनावले थकित महसुस गर्नुहुन्छ, तर जापानको ओकिनावामा 100 वर्ष कटिसकेका मानिसहरू भने हरेक बिहान पूर्ण ऊर्जा र खुशीका साथ उठ्छन्। आखिर उनीहरूसँग त्यस्तो कुन जादुई रहस्य छ जसले उनीहरूलाई कहिल्यै बुढो र दुःखी हुन दिँदैन? आज हामी त्यही जापानी रहस्यको पर्दाफाश गर्दैछौँ। नमस्कार साथीहरू, स्वागत छ डीप रिड समरिजमा। आज हामी हेक्टर गार्सिया र फ्रान्सेस्क मिरालेसद्वारा लिखित विश्व प्रसिद्ध पुस्तक इकिगाईको गहिरो सारांश लिएर आएका छौँ। आजको यो भिडियोमा तपाईले आफ्नो जीवनको वास्तविक उद्देश्य, तपाईको आफ्नै इकिगाई कसरी पत्ता लगाउने र ओकिनावाका मानिसहरूले अपनाउने खानपानदेखि मानसिक शान्तिका ती 10 सुनौला नियमहरू सिक्नुहुनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले तपाईको जीवनलाई हेर्ने नजर नै बदलिदिनेछ। हेक्टर गार्सिया र फ्रान्सेस्क मिरालेसद्वारा लिखित इकिगाई, लामो र सुखी जीवनको जापानी रहस्य, Ikigai, the Japanese Secret to a Long and Happy Life एउटा यस्तो अत्यन्तै प्रभावशाली, प्रेरणादायी र जीवन उपयोगी पुस्तक हो जसले विश्वभरिका लाखौं मानिसहरूको जीवनलाई हेर्ने दृष्टिकोणमै सकारात्मक परिवर्तन ल्याउने क्षमता राख्छ। यस पुस्तकको मूल विषयवस्तु र अनुसन्धान जापानको दक्षिणमा अवस्थित ओकिनावा टापुका बासिन्दाहरूको जीवनशैली, दर्शन र उनीहरूको दैनिक दिनचर्यामा आधारित छ, जुन ठाउँ विश्वकै ब्लू जोनहरूमध्ये एक प्रमुख स्थान हो। ब्लू जोन भन्नाले विश्वका ती सीमित र विशेष भौगोलिक क्षेत्रहरूलाई जनाउँछ जहाँका मानिसहरू सामान्य औसत आयुभन्दा धेरै लामो, पूर्ण रूपमा स्वस्थ र अत्यन्तै खुशी जीवन बाँच्ने गर्छन्। ओकिनावाका 100 वर्षभन्दा बढी उमेर पार गरेका सेन्टेनेरियन्स वृद्ध वृद्धाहरूको जीवनशैली, उनीहरूको सरल दैनिक दिनचर्या, सन्तुलित खानपान र उनीहरूको मानसिक शान्तिको गहिरो अध्ययन गरेर लेखकद्वयले यो उत्कृष्ट कृति तयार पारेका हुन्। जापानी भाषामा इकिगाईको शाब्दिक अर्थ बिहान ओछ्यानबाट उठ्नेको कारण वा जीवन जिउनुको मुख्य उद्देश्य भन्ने हुन्छ। ओकिनावाका मानिसहरूको लामो आयु र सुखी जीवनको रहस्य कुनै आधुनिक चिकित्सा विज्ञानको जादुई औषधि नभएर उनीहरूले आफ्नो दैनिक जीवनमा अत्यन्तै सहजताका साथ अपनाएको यही इकिगाईको गहिरो दर्शन हो। पुस्तकका अनुसार यस संसारमा जन्मिएका प्रत्येक व्यक्तिको भित्र एउटा न एउटा इकिगाई लुकेर बसेको हुन्छ, तर त्यसलाई चिन्न र बुझ्नका लागि गहिरो आत्ममूल्याङ्कन, धैर्यता र निरन्तरको प्रयासको आवश्यकता पर्दछ। जब कुनै पनि मानिसले आफ्नो जीवनको वास्तविक अर्थ, गन्तव्य र उद्देश्य फेला पार्छ, तब उसले आफ्नो हरेक दिनलाई पूर्ण उत्साह, ऊर्जा र असीम खुशीका साथ बिताउन सक्छ। यस पुस्तकले मानिसहरूलाई आफ्नो भित्री आवाज सुन्न, आफ्नो रुचिको विषय पहिचान गर्न र त्यही अनुसारको सरल तर अर्थपूर्ण जीवनशैली अपनाउन निरन्तर प्रेरित गर्छ। आधुनिक युगको तीव्र भागदौड, अत्यधिक तनाव र असीमित व्यस्तताको बीचमा मानिसहरू प्राय आफ्नो जीवनको मुख्य उद्देश्यबाट भड्किरहेका हुन्छन्, जसले गर्दा उनीहरूमा शारीरिक तथा मानसिक थकान, निराशा र असन्तुष्टि द्रुत गतिमा बढ्दै गइरहेको हुन्छ। तर इकिगाईको यो अद्भुत अवधारणाले हामीलाई जीवनका साना साना र सामान्य कुराहरूमा खुसी खोज्न, अनावश्यक चिन्ताहरूलाई त्यागेर वर्तमानमा बाँच्न र आफूले गरिरहेको कामप्रति पूर्ण रूपमा समर्पित हुन सिकाउँछ। ओकिनावाका मानिसहरू कहिल्यै पनि आफ्नो काम वा दायित्वबाट रिटायर अर्थात् अवकाश लिँदैनन्। उनीहरू आफ्नो जीवनको अन्तिम साससम्म पनि कुनै न कुनै रूपमा सक्रिय रहन्छन् र आफूलाई मनपर्ने वा समाजलाई फाइदा पुग्ने कुनै न कुनै काममा निरन्तर लागिरहन्छन्। यही निरन्तरको शारीरिक तथा मानसिक सक्रियता र जीवनप्रतिको अत्यन्तै सकारात्मक दृष्टिकोण नै उनीहरूको सुखी र लामो जीवनको प्रमुख आधार हो भनी यस पुस्तकले अत्यन्तै सरल, स्पष्ट र व्यावहारिक रूपमा व्याख्या गरेको छ।
इकिगाईको मुख्य दर्शन चारवटा अत्यन्तै महत्त्वपूर्ण र आधारभूत तत्त्वहरूको सङ्गममा आधारित छ, जसले मानिसको व्यक्तिगत सन्तुष्टि र व्यावसायिक सफलतालाई एउटै बिन्दुमा जोड्ने अचूक काम गर्दछ। पहिलो तत्त्व तपाईलाई के गर्न मनपर्छ, what you love हो, जसले तपाईको भित्री रुचि, लगाव, जोश र जुनुनलाई जनाउँछ। दोस्रो तत्त्व संसारलाई के कुराको आवश्यकता छ, what the world needs हो, जसले तपाईको काम वा प्रयासले समाज, वरपरको वातावरण वा अरू मानिसहरूलाई कसरी सकारात्मक फाइदा पुर्याउन सक्छ भन्ने कुरालाई स्पष्ट रूपमा दर्शाउँछ। तेस्रो तत्व तपाई के कुरामा निपुण हुनुहुन्छ, what you are good at हो, जसले लामो समयको अभ्यास र अनुभवबाट प्राप्त तपाईको क्षमता, सीप, कला र दक्षतालाई चिनाउँछ। र चौथो तत्व तपाईलाई कुन कामबाट आर्थिक उपार्जन हुन सक्छ, what you can be paid for हो, जसले तपाईको सीप र रुचिलाई व्यावसायिक रूपमा कसरी रूपान्तरण गर्न सकिन्छ र आफ्नो जीवन निर्वाहका लागि कसरी आर्थिक स्थायित्व प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई स्पष्ट पार्छ। जब यी चारैवटा कुराहरू जुनुन, मिसन, पेशा र भोकेसन एउटै बिन्दुमा आएर पूर्ण रूपमा मिल्छन्, तब मात्र मानिसले आफ्नो वास्तविक र दिगो इकिगाई फेला पार्छ। उदाहरणका लागि, यदि तपाईलाई कुनै काम गर्न धेरै मनपर्छ र तपाई त्यसमा निपुण पनि हुनुहुन्छ, तर त्यसबाट तपाईले पैसा कमाउन सक्नुहुन्न र संसारलाई त्यसको कुनै आवश्यकता पनि छैन भने त्यो केवल एउटा रुचि वा सोख मात्र बन्न पुग्छ, जसले तपाईलाई क्षणिक खुसी त देला तर दीर्घकालीन सन्तुष्टि र जीवन निर्वाहको बलियो आधार दिन सक्दैन। त्यसैगरी यदि तपाई कुनै काममा निपुण हुनुहुन्छ र त्यसबाट राम्रो पैसा पनि कमाइरहनु भएको छ भने तपाईले आफूलाई सधैँ खाली, नीरस र असन्तुष्ट महसुस गर्नुहुनेछ। त्यसैले इकिगाईको यो जापानी दर्शनले जीवनका सबै पाटाहरूको सन्तुलनमा अत्यन्तै ठूलो जोड दिन्छ। आफ्नो वास्तविक इकिगाई पत्ता लगाउनु एक रातको काम नभएर निरन्तर चलिरहने लामो प्रक्रिया हो, जसका लागि मानिसले आफैलाई गहिरा प्रश्नहरू सोधिरहनुपर्छ र नयाँ नयाँ कुराहरूको अन्वेषण गर्न कहिल्यै डराउनु वा हिचकिचाउनु हुँदैन। जब मानिसले आफ्नो जीवनको यो सन्तुलित र जादुई बिन्दु फेला पार्छ, तब ऊ हरेक दिन बिहान नयाँ ऊर्जा, प्रेरणा र उमङ्ग साथ उठ्छ, किनभने उसलाई राम्ररी थाहा हुन्छ कि उसले गर्ने कामले उसको आत्मालाई शान्ति र सन्तुष्टि दिनुका साथै समाजलाई पनि सकारात्मक योगदान पुर्याइरहेको छ र उसको दैनिक जीवनयापन पनि सहज र मर्यादित रूपमा चलिरहेको छ।
लामो, सुखी र स्वस्थ जीवन बाँच्नका लागि मानसिक शान्ति र जीवनको उद्देश्य मात्र पर्याप्त हुँदैन। मानिसको शारीरिक स्वास्थ्य र खानपानको शैलीले पनि त्यत्तिकै गहिरो र महत्वपूर्ण भूमिका खेल्दछ, जुन कुरा ओकिनावाका बासिन्दाहरूको दैनिक जीवनशैलीबाट एकदमै स्पष्ट रूपमा बुझ्न सकिन्छ। यस पुस्तकमा जापानीहरूको खानपान सम्बन्धी एउटा अत्यन्तै प्रसिद्ध वैज्ञानिक र व्यावहारिक सिद्धान्त हारा हाची बुको अत्यन्तै विस्तृत रूपमा चर्चा गरिएको छ। यस नियमको सामान्य तर प्रभावकारी अर्थ हो खाना खाँदा आफ्नो पेट 80% मात्र भरिने गरी खानु र 20% खाली नै छोड्नु। ओकिनावाका मानिसहरू कहिल्यै पनि अघाउन्जेल वा पेट टम्म भरिने गरी कोची कोची खाँदैनन्। उनीहरूले थोरै मात्रामा तर अत्यधिक पोषणयुक्त खाना खाने गर्दछन्, जसले गर्दा उनीहरूको पाचन प्रणालीलाई अनावश्यक बोझ पर्दैन र शरीरमा ऊर्जाको स्तर दिनभरि नै सधैँ उच्च र सन्तुलित रहन्छ। अत्यधिक मात्रामा खाना खाँदा शरीरलाई त्यो खाना पचाउन धेरै आन्तरिक ऊर्जा खर्च गर्नुपर्ने हुन्छ, जसले गर्दा मानिसलाई चाँडै आलस्य लाग्ने र थकान महसुस हुन्छ। तर हारा हाची बुको नियमित पालनाले शरीरका कोषहरूलाई छिटो बुढो हुनबाट रोक्दछ। खानपानका अलावा शारीरिक रूपमा सधैँ सक्रिय रहनु पनि उनीहरूको लामो आयुको अर्को सबैभन्दा मुख्य कारण हो। उनीहरू सहरका महँगा जिमखाना गएर भारी वजन उठाउने वा शरीरलाई कष्ट दिने कठोर व्यायाम गर्ने गर्दैनन्, बरु दैनिक जीवनका सामान्य कामहरू जस्तै आफ्नै करेसाबारी र बगैँचामा काम गर्ने, प्रशस्त हिँड्ने र रेडियो ताइसो जस्ता हल्का, सरल र सामान्य व्यायामहरू नियमित रूपमा हरेक दिन गर्दछन्। यस्ता हल्का व्यायामहरूले शरीरको रक्त सञ्चारलाई निरन्तर र सुचारू रूपमा सञ्चालन गर्न मद्दत पुर्याउँछन् र वृद्धावस्थामा पनि मांसपेशीहरूलाई लचिलो बनाइराख्छन्। आधुनिक जीवनशैलीमा मानिसहरू प्राय कम्प्युटरको अगाडि कुर्सीमा बसेर घण्टौं बिताउने गर्दछन्, जसलाई आधुनिक स्वास्थ्य विशेषज्ञहरूले नयाँ धूम्रपान अर्थात् सिटिङ is the new स्मोकिङको गम्भीर संज्ञा दिएका छन्।
इकिगाईको सिद्धान्तले हामीलाई सकेसम्म शारीरिक रूपमा सक्रिय रहन, लिफ्टको सट्टा भर्याङको प्रयोग गर्न, छोटो दूरीमा हिँडेरै जान र आफ्नो शरीरलाई निरन्तर चलायमान राखिराख्न महत्वपूर्ण सल्लाह दिन्छ। स्वस्थ शरीरमा नै स्वस्थ मस्तिष्कको बास हुने भएकाले शारीरिक स्वास्थ्य र सन्तुलित खानपानलाई प्राथमिकतामा राख्नु नै दीर्घायुको अनिवार्य शर्त हो। भौतिक र शारीरिक स्वास्थ्य सँगसँगै मानिसको आन्तरिक मानसिक अवस्था र भावनात्मक सन्तुलनले पनि जीवनको गुणस्तर र आयुमा प्रत्यक्ष तथा गहिरो प्रभाव पार्दछ। इकिगाई पुस्तकले फ्लोको अत्यन्तै महत्वपूर्ण मनोवैज्ञानिक अवधारणालाई विशेष रूपमा प्रकाश पारेको छ। फ्लो भनेको कामको यस्तो गहिरो एकाग्रता र तल्लीनताको अवस्था हो जहाँ मानिस आफ्नो काममा यति धेरै डुब्छ कि उसलाई समय बितेको, भोक प्यास लागेको वा वरपरको बाहिरी वातावरणको कुनै पत्तो नै हुँदैन। चाहे त्यो क्यानभासमा चित्र कोर्ने काम होस्, बगैँचा गोड्ने काम होस्, सङ्गीत सृजना गर्ने काम होस् वा सफ्टवेयर विकास गर्ने प्राविधिक काम होस्, जब मानिसले आफ्नो इकिगाई अर्थात् भित्री रुचि अनुसारको काम गर्छ, तब ऊ सहजै यो फ्लोको जादुई अवस्थामा प्रवेश गर्न सक्छ। यस अवस्थामा मानिसले पूर्ण सन्तुष्टि, शान्ति र आनन्दको अनुभव गर्छ, जसले गर्दा उसको मानसिक तनाव, स्ट्रेस, चिन्ता, एङ्जाइटी र डिप्रेसन प्राकृतिक रूपमै शून्य स्तरमा झर्न जान्छ। यसका साथै जापानी संस्कृति र दर्शनको अर्को महत्वपूर्ण पाटो वाबी साबीले पनि मानसिक शान्ति कायम राख्न ठूलो र अद्वितीय मद्दत गर्छ। आधुनिक समाज सधैँ भौतिक पूर्णताको पछि अन्धानुधुन्द दौडिरहेको हुन्छ, जसले मानिसलाई अनावश्यक मानसिक दबाव र असफलताको निरन्तर निराशा मात्र दिन्छ। तर वाबी साबीको दर्शनले हामीलाई जीवन र प्रकृतिको स्वाभाविक अपूर्णता, त्रुटि र क्षणभङ्गुरतामा पनि असीम सौन्दर्य देख्न र त्यसलाई सहर्ष स्वीकार गर्न सिकाउँछ। फुटेको माटो वा सिसाको भाँडोलाई सुनको जलप लगाएर जोड्ने र त्यसलाई झन कलात्मक र मूल्यवान बनाउने किन्सुगी कलाले पनि यही कुराको गहन सन्देश दिन्छ कि जीवनका चोटहरू, घाउहरू र अपूर्णताहरूलाई लुकाउनुको सट्टा तिनलाई स्वीकार्नुपर्छ र त्यसैलाई आफ्नो शक्तिको रूपमा लिनुपर्छ। जीवनमा आइपर्ने अनेकौं समस्या र कठिनाईहरूसँग भाग्नुभन्दा तिनको डटेर सामना गर्ने र ती चुनौतीहरूबाटै ऊर्जा लिने एन्टी-फ्र्याजिलिटीको गुण आफ्नो व्यक्तित्वमा विकास गर्न पुस्तकले विशेष जोड दिएको छ। मानिसले आफ्नो बितेको विगतलाई लिएर निरन्तर पछुवाउने र नआएको भविष्यलाई लिएर अनावश्यक रूपमा डराउने प्रवृत्तिको सट्टा सधैँ वर्तमान क्षणमा, लिभ इन the present मोमेन्टमा पूर्ण रूपमा बाँच्न सिक्नुपर्छ। आजको दिन नै हामीसँग भएको सबैभन्दा यथार्थ र सुन्दर उपहार हो। त्यसैले आजका हरेक पलहरूलाई पूर्ण रूपमा स्वीकार्ने र त्यसबाट भरपूर आनन्द लिने बानीको विकास गर्नाले मात्र मानिसले वास्तविक मानसिक शान्ति प्राप्त गर्न सक्छ र आफ्नो इकिगाईलाई सधैँ जीवन्त राख्न सक्छ।
अन्त्यमा, मानिस स्वभावैले एक सामाजिक प्राणी भएकोले उसको सुखी, सन्तुलित र लामो जीवनका लागि सुमधुर सामाजिक सम्बन्धहरू र समुदायको भूमिका अत्यन्तै महत्वपूर्ण र अपरिहार्य हुन्छ। ओकिनावाका मानिसहरूको जीवनमा मोआई नामक परम्परागत र सुदृढ सामाजिक सञ्जालको विशेष र अतुलनीय महत्व छ। मोआई भनेको समान विचार, रुचि र दृष्टिकोण भएका मानिसहरूको एउटा यस्तो आत्मीय र अनौपचारिक समूह वा समुदाय हो, जसका सदस्यहरू एकअर्कालाई भावनात्मक, सामाजिक र आर्थिक रूपमा सधैँ निस्वार्थ भावले सहयोग गर्न तत्पर रहन्छन्। जब कुनै पनि मानिसलाई यो कुराको गहिरो महसुस हुन्छ कि उसलाई साँचो माया गर्ने, हरेक परिस्थितिमा समर्थन गर्ने र गाह्रो पर्दा बिना शर्त साथ दिने मानिसहरूको एउटा बलियो समूह उसँग सधैँ छ, तब उसको भित्री आत्मबल अकल्पनीय रूपमा बढ्छ र एक्लोपन तथा डिप्रेसन जस्ता गम्भीर मानसिक समस्याहरूले उसलाई छुन पनि सक्दैनन्। सँगै बसेर ग्रीन चिया पिउने, दिनभरिका सुख दुःखका कुराकानी गर्ने र साना ठूला चाडबाडहरू सँगै मिलेर मनाउने यस्ता सानातिना तर आत्मीय गतिविधिहरूले मानव जीवनमा धेरै ठूलो र सकारात्मक अर्थ राख्छन्।
यसै कुरालाई समेटेर पुस्तकले अन्त्यमा इकिगाईका 10वटा अत्यन्तै व्यावहारिक र सुनौला नियमहरू प्रस्तुत गरेको छ। 1. कहिल्यै पनि अवकाश नलिने र जीवनभर कुनै न कुनै काममा सक्रिय रहने। 2. काममा अनावश्यक हतार नगर्ने र सधैँ शान्त रहने। 3. पेट 80% मात्र भरिने गरी सन्तुलित खाना खाने। 4. असल र सकारात्मक साथीहरूको सङ्गतमा सधैँ रहने। 5. दैनिक रूपमा हल्का शारीरिक व्यायाम गर्ने। 6. आफू वरपरका चिनजान वा नचिनेका मानिसहरूलाई हेरेर पनि मुस्कुराउने। 7. कंक्रिटको सहरबाट बाहिर निस्केर प्रकृतिसँग गहिरो रूपमा जोडिने। 8. आफूसँग भएका ससाना कुराहरूप्रति पनि हरेक दिन कृतज्ञता व्यक्त गर्ने। 9. विगत र भविष्यको चिन्ता छोडेर वर्तमान पलमा पूर्ण रूपमा बाँच्ने। र 10. आफ्नो भित्री आवाज सुनेर आफ्नो इकिगाईलाई निरन्तर पछ्याउने। यी नियमहरू सुन्दा जति सरल र सामान्य लाग्छन्, दैनिक व्यवहारमा इमान्दारीपूर्वक लागू गर्दा तिनले मानिसको जीवनमा त्यति नै गहिरो, स्थायी र सकारात्मक प्रभाव पार्छन्। लामो जीवनको वास्तविक अर्थ केवल धेरै वर्ष बाँचेर क्यालेन्डरका पानाहरू पल्टाउनु मात्र पक्कै होइन, तर बाँचेका हरेक वर्षहरूलाई अत्यन्तै उद्देश्यपूर्ण, स्वस्थ र खुसी साथ बिताउनु हो। त्यसैले इकिगाई पुस्तकले हामी प्रत्येकलाई आफ्नो भित्री आवाज सुन्न, आफ्नो जीवनको वास्तविक उद्देश्य पहिचान गर्न र त्यही उद्देश्यलाई पूरा गर्नतर्फ हरेक दिन साना साना तर निरन्तर कदमहरू चाल्न प्रेरित गर्दै जीवन जिउने एक अनुपम, सरल र सर्वोत्कृष्ट मार्गनिर्देशन प्रदान गर्दछ। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ, इकिगाईको यो गहिरो सारांशले तपाईलाई आफ्नो जीवनको वास्तविक उद्देश्य र खुसी खोज्न ठूलो मद्दत गर्नेछ। भिडियोमा बताइएका 10 नियममध्ये तपाईलाई सबैभन्दा बढी कुन नियम मन पर्यो वा तपाईले आफ्नो इकिगाई पत्ता लगाउनुभयो त? तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। म तपाईहरूको हरेक कमेन्ट पढ्नेछु। यदि यो भिडियोले तपाईको सोचमा थोरै भए पनि सकारात्मक परिवर्तन ल्याएको छ भने कृपया भिडियोलाई लाइक गर्न र आफ्ना साथीभाइ तथा परिवारसँग सेयर गर्न नभुल्नुहोला। यस्तै विश्वका उत्कृष्ट र जीवन बदल्ने पुस्तकहरूको सारांश आफ्नै नेपाली भाषामा हेर्न र सुन्नको लागि हाम्रो च्यानल डिप रिड समरिजलाई अहिले नै सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन अर्थात् घन्टी पनि दबाउनुहोस्, ताकि हाम्रो नयाँ भिडियो आउने बित्तिकै तपाईले जानकारी पाउनुहुनेछ। स्वस्थ रहनुहोस्, सधैँ मुस्कुराउनुहोस् र आफ्नो इकिगाई पछ्याउँदै गर्नुहोला। अर्को उत्कृष्ट पुस्तकको सारांशसहित छिट्टै भेट्नेछौँ। नमस्ते।